चियाको बुट्टा देखाएर हामी पैसा कमाउँछौँ भने त्यो मानसिकताले अब हामी हिँडेको छौँ। त्यस मजबुर नपारोस् मालिकले। अनि आज नाफा नोक्सान चियापत्ती यहाँ बसेको छ भने हामी त्यो जान्दैनौँ। हाम्रो काम तपाईँहरूको काम 8 घन्टा काम गरिदिएको छौँ, पानी झरीमा गरिदिएको छौँ, सबै गरिदिएको छौँ। अनि हामीलाई चिया बिक्री भयो, नोक्सानमा छ, नाफा भएन, त्यो छैन। नाफा भएको बेलामा कहिले खुसीले तपाईँलाई लड्डु दिन्छ, पैसा दिन्छ भन्नुहोस् त? नोक्सान चाहिँ हामीले भर्नु, यहाँनिर खटिन हामी नै 10 नम्बर आश गर्छ छोराछोरीले। त्यो छोराछोरीको लागि आफूले बोनस आएपछि जे पनि दिन्छु भन्नुको लागि हामी हिसाब किताब पहिला मिलाएको हुन्छौँ। त्यो हिसाब किताब नमिल्दाखेरि यो दुःखको दिनमा खडा, त्यो दुःखको दिनमा तपाईँहरूको अगाडि खडा भएको छु। आज सिरक बनाउने पनि बोनसको अगाडि आउँछ, भाँडाबल पनि बोनसको अगाडि आउँछ, धेरै बेचबिखन गर्ने पनि भाँडा, धेरै व्यापारीहरू पनि बोनसको अगाडि आउँछ। अनि उहाँहरूकोबाट कतिजनाले फर्काउनुपर्छ, कतिवटा स्थिति त्यस्तो गम्भीर छ। किनभनेपछि हामी यो हिसाब चाहिँ हामीलाई किन बताउँछ? त्यही कारणले गर्दामा हामी नोक्सान नाफा जान्दैनौँ, उसको विचार हो। हाम्रो काम हामीले गरिदिएको छौँ, हाम्रो ड्युटी हामीले पुरा गरिदिएको छौँ, उहाँहरूको ड्युटी 20% बोनस दिने हो, त्यति मात्र, ठुलो कुरो केही पनि छैन यहाँ। अनि हामीलाई अवहेलना नगरोस्, हामी श्रमिकलाई दमन नगरोस्। यति भन्दै तिनवटा डिभिजनबाट जतिजना उपस्थित हुनुभएको छ, मैले कसैलाई सम्बोधन गरिनँ, यहाँनिर धेरैजना हुनुहुन्छ। कौतूहल परिरहेको आमा बाबा दिदीबहिनीहरूलाई तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सधैँभरि तपाईँहरूको अगाडि म तपाईँहरूको अगाडि हुनेछु भन्दै वचन गर्दै मेरो दुई शब्द अनि मेरो विचार यही समाप्त गर्नुभन्दा अगाडि अब आउँदो दिनमा हामीले यहाँनिर यसरी गेट मिटिङ गर्नु हुँदैन, हामी सिलगढी जानुपर्छ भन्दै तपाईँहरूको जे पनि खर्च पर्छ, जे पनि पर्छ त्यसको लागि म जिम्मेवारी लिन्छु भन्दै तपाईँलाई वचन दिँदै मेरो दुई शब्द अनि मेरो विचार यही समाप्त गर्दैछु। धन्यवाद। अनि यहाँनिर कसैले केही पनि नसोचेको यो लेबुङ पदमताम समष्टिभित्र यही कमानभित्र निर्भर बनाउने हामीलाई बनाएको छ।
20%ले दिनै पर्छ, दिनै पर्छ। हामी कति वर्ष यसरी दुःख गरिरहनु? हामी कमाउने हो, डोको बोकेर खाने हो। हामी मागी बस्नु नपरोस् हाम्रो माग। कति दिन भिख मागिरहनु हामी यसरी? हाम्रो दुःख तपाईँहरूले बुझिदिनुपर्छ। अलिकति दया माया आउँदैन तपाईँहरूलाई? हाम्रो देख्नुहुन्छ त यस्तो घाममा।
तपाईँहरूको जे जति लाग्छ त्यो म
गर्ने छैनौँ। गर्नु पर्दाखेरि हामी श्रमिक भवनमा गर्न पर्ने स्थिति आयो। त्यसले गर्दाखेरि विशेष रूपमा तपाईँ हामी कुनै पनि कलरवादको कुरामा होइन, कुनै पनि
लाग्छ होला है, पल्टाइदिएको नि भएको थिएँ। कहाँ जाने हो? पाइहाल्छ नि।
त्यसरी नै हामी जान पर्छ। त्यसले गर्दा अब यो आवाज आधा पुगेको जस्तो अनुभव भएको छ। र
सभासदको गीत दिउँ।
जति पनि सरकारले हाम्रो यो कुरोहरू एउटा जनआवाजको कुरोहरू बुझ्नुपर्छ अनि त्यसलाई चाहिँ सम्झिनु हुँदैन। अनि यो क्षेत्रमा पनि जतिजना पनि छ भने सबैले एउटा श्रमिकको हितको लागि बोलिदिएको हुनुपर्छ, या कसैले झन्डाको लागि होइन। आज म पनि यहाँ आएको छु भने तपाईँले दिएको एउटा भोट दिएको सभासद हो। अनि यो सभासद यहाँको तपाईँले सानै भए तापनि तपाईँहरूको गार्जेन बनाउनु भएको हो। त्यो आधारमा तपाईँहरूको दुःखमा सामेल होइन, तपाईँहरूको दुःखमा साथ दिनुको लागि आएको, तपाईँहरूभन्दा अगाडि हुन्छु भन्नुको लागि अघि आएको। अनि त्यसै कारणले गर्दामा हामी सबैको जनआवाज एउटै हुनुपर्छ, कुनै कलर हुनु हुँदैन यहाँनिर। अनि जुन चाहिँ यो हेला गरेको छ, अनि मैले तपाईँलाई भनिदिएको छु, अब यसरी हामीले यहाँ बसेर म्यानेजर कोठीमा मालिक कता होइन। अनि जुन चाहिँ डिटिए र एलसीले पनि हामीमाथि अलिकति दमन नीति गरेको जस्तो छ। सधैँभरि मालिकले बोनसको मिटिङ बोलाउँथ्यो, तर यसपालि डिटिएबाट आइटिएबाट किन बोलाउँदैछ, किन उहाँहरू मालिकको फरमा छ, त्यो कुरोहरू एकदमै याद गर्ने कुरो हो। त्यसै कारणले गर्दामा हाम्रो आवाज कहिले पनि दबिनु हुँदैन, हाम्रो आवाज सधैँ अघि बढेको हुनुपर्छ। अनि यो आवाज यो पालि पनि दबियौँ भने हामीले सधैँभरि भोगेको हुनुपर्छ, यसपालि हामी दबिनु हुँदैन। अनि जतिवटा पनि हामी आन्दोलन गर्छौँ, गेट मिटिङ गर्छौँ, एउटा आन्दोलनको पार्ट हो यो। यो पार्ट हामीले एउटा अनुशासनबद्ध भएर काम गर्नुपर्छ, किनभने हामी विवेकशील प्राणी हौँ, विवेकशील प्राणी जस्तो गरेर काम गर्नुपर्छ हामीले। अनि यो विवेकशील प्राणीलाई विवेकशील प्राणी भएको मालिकले शोषण गर्नु पाउँदैन। अनि त्यो शोषण हामी कदापि मान्दैनौँ। त्यसै कारणले गर्दामा यो आवाज हरेक जग्गामा हरेक मालिकलाई डिटिए, आइटिए, राज्य सरकार अनि केन्द्र सरकारमा सबैलाई बुझोस्। अनि हरेक गार्डनको 87वटा टी गार्डनको ट्रेड युनियनपट्टि बुझोस्। अनि तपाईँहरूलाई म यो भन्न चाहन्छु कि अब आउँदो दिनको सेकेन्ड मिटिङमा हामीलाई बोलाएछ भने हामी लेबुङ बदमताम समष्टिबाट गाडीको गाडी सिलगढी जानुपर्छ। तपाईँहरू जान्नुहुन्छ कि जान्नुहुँदैन भन्नुहोस्। हामी यहाँ गेट मिटिङ गर्नु, त्यसको जिम्मेवारी मेरो हो। त्यसमा तपाईँले ढुक्क बस्नुहोस्। तपाईँलाई कति गाडी चाहिन्छ, के चाहिन्छ, त्यसको जिम्मेवारी मेरो। त्यो भरोसा गरेर मलाई भोट दिनुभएको तपाईँहरूको लागि म तपाईँहरू भुइँमा बस्छ भने म भुइँमा बस्छु, तपाईँले सुद भने सुद दिन्छु, जे गर्छु भने गर्छ हामी। त्यही कारणले गर्दामा अब यहाँनिर हामी गरिरहनु पर्दैन। अनि जुन चाहिँ अवस्था छ हाम्रो बेनेकबन्द र गिङमा यो अवस्था परेको छ यो कम्पनीमा। अनि यो समष्टिबाट हामी अब सिलगढीपट्टि जाने प्लानिङ गर्नुपर्छ, त्यहाँ गएर सिलगढी ब्लकेज गर्नुपर्छ। यहाँ ब्लकेज गरेर फाइदा छैन हामीलाई। जे गर्नु थियो हामीले गऱ्यौँ, आवाज उठायौँ। हामीले जति आवाज उठाउने उठायौँ। अनि अब हामी लेबुङ बदमताम समष्टिको फल्ना डिस्काको पनि भन्नु हुँदैन, फल्ना चिया कमानको पनि भन्नु हुँदैन। हामी लेबुङ बदमताम समष्टिको श्रमिकहरू अब चाहिँ सिलगढीको मतिगढामा, सिलगढीको दार्जिलिङ मोडमा श्रमिक भवनमा हामी त्यहाँ बस्नुपर्छ। अब हामीलाई मजबुर नपरोस्, हामीले अझै त्योभन्दा ठुलो स्टेप उठाउनु नपरोस्। अनि जुन प्रकारको यहाँनिर गेट मिटिङहरू हुँदैछ त्यसमा हामीलाई म्यानेजमेन्ट पक्षले पनि हामीलाई कतिवटा कभर गरिदिएको हुनुपर्छ, हामीलाई प्रोटेक्ट गरिदिएको हुनुपर्छ। उहाँ पनि कर्मचारी हो, म्यानेजर पनि यहाँको कर्मचारी हो। अनि हाम्रो दिदीबहिनी दाजुभाइहरूलाई यो गेट मिटिङ हुँदाखेरि यो गेट मिटिङमा परेटा गर्ने, हाफ डे गर्ने त्यो कामहरू गर्नु हुँदैन। किनभने यो खुनको आँसु बगाएको समयको माग माग्नुको लागि अघि आएको हो। अनि यो म यही भन्न चाहन्छु कि तपाईँहरू ढुक्क भएर बस्नुहोस्। तपाईँलाई जस्तो स्थिति आए पनि तपाईँले बनाएको यहाँ सभासद दाजुभाइ छ, तपाईँको लागि जहिले पनि म हमेसा अघि बढेर खडा हुनेछु त भन्ने तपाईँलाई म वचन दिन चाहन्छु। अनि आउँदो दिनको लागि दोस्रोपल्ट श्रमिक भवन सिलगढीमा बोलाएछ भने हामी लेबुङ बदमताम समष्टिको श्रमिक भएर जानुपर्छ। अनि त्यति बेलाखेरि तपाईँहरूको साथमा म पनि स्वयं गएको हुन्छु। त्यही कारणले श्रमिकको आवाज एक हुनुपर्छ। अनि त्यही कारणले गर्दामा यो श्रमिकमाथि अवहेलना भएको छ, श्रमिकमाथि दमन नीति भएको छ, श्रमिकमाथि शोषण भएको छ। अनि यो देशभित्र हामी बस्छौँ, यो देशभित्र हामी उन्मुक्तिको बाटो, उन्मुक्तिको सास फेर्नु पाएको छैनौँ। अब हामीले त्योपट्टि श्रमिक एक भएर हिँड्नेछौँ भने हामीले यो कुरोहरूमा अगाडि बढ्नेछौँ। अनि आज आफ्नै हक र अधिकार खुसियालीको पर्वमा पनि बोनस माग्नुको लागि यसरी छाता ओढेर गाउँ कमानमा के अरे घाममा यसरी बसी बसी पनि हामीले 20% बोनसको लागि माग गर्नु छ। हामी 8, 10, 15 केही पनि मान्नु हुँदैन, हाम्रो माग हो 20% बोनस। त्यही कारणले हामी त्यसमा अडिग।